असिम राईको क्यामेराम्यानमा आज चाहिँ म किचनको काम गर्दैछु। हेर्दै गर्नु है साथीहरू, भात पकाउन हामी जाँदैछौँ। टक्क लगाएर लगा ले है मुझे लगा ले है मुझे लगा ले मुझे लगा ले है मुझे लगा ले ले है मुझे लगा ले। आहा, कसले यस्तो ढोड खोल्यो? कुसुम भाइले हो? त्यस्तो हुँदैन होला नि त कान्छा। चौबन्दी चोलीमा चामल यसरी चलाउने ल, यसो होइन ल, म सिकाउँदैछु तिमीलाई। छु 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 छु। आज चाहिँ पानी पनि परिरहेको छ साथीहरू। टक्क आज मैले बेलैमा तरकारी सरकारी कटिङ गरेर राखिरहेको छु। घुम्दै घुम्दै आइपुगे लेक साइड। ओके, हाम्रो चाहिँ आज कुकर पनि नधस्काएकै साथीहरू, जाडो छ एकदमै, त्यही भएर टक्क लगाएर चराप भात पाक्छ अब साथीहरू हाम्रो चाहिँ। ए आहा, ल है त अब पानी पर्दैछ, जाडो छ साथीहरू। आज चाहिँ मैले एउटा चिज फेला पारेर बनाएको छु, त्यसलाई चाहिँ ढुकुर्के हिजो हामीले मारेको। यो चाहिँ अस्ति र मैले हिजो मारेको, ए एउटा दुइटा देखाउनु भनेको फेरि नदेखाएको, काटेर एकैचोटि डाइरेक्ट बनाएको है। अब यसलाई चाहिँ टक्क पानी झरीमा यस्तो सुप हुन्छ नि साथी है। माल त खाइसकिन्छ त केटा, खानु लागि के टेन्सन भन्न। अँ सिमे, खानु लागि के टेन्सन भन्न।
ओहो।
घुम्दै फिर्दै आइपुगे लेक साइड।
ओहो।
काटेर अहिले फेरि खान्छु नि म भेडा। मनको कथा लेखो भन्थे, मनको कुरा। जुत्ता फेरि के हुँदैछ हाम्रो यो?
भात पकाएर ह्याम। आहा आ भाइ, खैरेनीमा भेट। पुग्छ होला है, तेल खानु हुँदैन, तेल भन्ने कुरो। यो दाउरा पनि बल्नु चाहिँ बल्नु, पाखातिर बल्छ यार, यता चाहिँ बल्नु नि यार। के भा जिनिस पसन्द हो, जिनिस सक्यो। आहा आहा, के चल्छ यार, ढुकुर त मिट मसला छैन हौ, भन्नु पर्दैन, म ल्याउँछु नि अस्ति यार, कोही भन्दैन फेरि। सुप त खानु पर्यो जाडोमा। ल लेम्बा त यस्तो हुन्छ छिटो त यार। के हो
सोथेले उचाल्नु नि, छिटो हुन्छ।
किन सोधेँ दुई दुई। मेरो लिम्बा ए सिलीको छैन अब त।
भात खाइदिनु।
खानु पर्यो नि। ल कडा भात खा। के कस्तो भयो? चाक चाक। नुनहरू लागेको छैन। खाइस्? नुन लगाऊ। मासु। ल भात। यति। यो तरकारी।
रस लाउने।
मासु खाना छोड्नु चाहिँ केटा, फ्याँक्नु चाहिँ हुँदैन। यो चाहिँ बिल्कुल मेहनत गएको थाहा लाग्ने केटा। यसलाई त नि मासु भन्ने कुरो चाहिँ फ्याँक्नु हुँदैन केटा। अरू सब हुन्छ कि हड्डीहरूसम्म हान्दिन्छु म त। आराम गरौँ केटा। खाना केटा मासु।
खान्छु।
पुग्यो मासु।
चपाउनु सकेको छुइनँ।
त्यस्तो है।